रवि लामिछानेजीले संसदको रोस्टममा उभिएर चाहिँ खगेन्द्र सुनारलाई कहिलेसम्म यो समाजले नेल लगाएर राख्ने भनेर भन्नुभयो। आज सदनमा उभिँदै गर्दा गर्दै नगरेको गल्तीमा खगेन्द्र सुनारहरू पटक पटक माफी मागिरहेका छन् भने पटक पटक गरेको अपराध र यो गल्तीमा चाहिँ हामीले कहिले झुक्ने भनेर जे विषयवस्तु उहाँले उठाइदिनु भयो, यो विषयले एउटा संसारभरि चाहिँ नेपालको एउटा शिर अझै उच्च भएको छ। जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब राज्यले कानुनै बनाएर निर्मूल पार्नुपर्छ र कालान्तरमा यो दलित भन्ने जे एउटा घृणा छ, पीडा छ, अब समाजले सधैँ बोक्नु हुँदैन। हामी पनि चाहँदैनौँ कहिले दलितको सांसद, यसको सांसद, त्यसको सांसद होइन, नेपालको सांसद र नेपालीको सांसद हुन चाहन्छौँ। हामी पनि यो देशको सांसद हुन चाहन्छौँ र यो देशको विकास र प्रगतिका कुरा, यो देशको न्याय र हितको सन्दर्भमा हामी काम गर्न चाहन्छौँ। बल्कि एउटा चाहिँ समुदायको मात्र प्रतिनिधिको रूपमा हामी उभिन चाहँदैनौँ। त्यो साँघुरो घेराभित्र हामी पनि रहन चाहँदैनौँ। आजको विषयवस्तु यही थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बुँदामा, बाचापत्रको पहिलो बुँदामा पनि यो उत्पीडनमा परेका दलित समुदायको न्याय, हित र समानताको पक्षमा कुरा गरेको थियो। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले पनि सार्वजनिक गरेका 100 बुँदामा 5 नम्बर बुँदामा पनि यो बुँदाको कार्यान्वयनका कुराहरू लिएको थियो। यो चाहिँ सरकारले प्राथमिकता राखेको थियो। म एउटा त्यो समुदायको, त्यो घरको, त्यो थरको एउटा प्रतिनिधिको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सम्मानित पार्टी सभापतिलाई, आदरणीय चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू सबैलाई चाहिँ हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउँछु। तपाईँले भनेको जस्तो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले आज संसदको पहिलो बैठकमा उभिएर सत्तारूढ दलको पक्षको तर्फबाट र एउटा जिम्मेवार राजनैतिक दलको सभापतिको हैसियतबाट जसरी रोस्टमा उभिएर नेपालको इतिहासमा पहिलोचोटि एउटा सत्तारूढ दलको प्रमुख, एउटा दुई तिहाई मत प्राप्त सत्तारूढ दलको प्रमुखले जसरी दुई हात जोडेर शिर झुकाएर जसरी ती वर्षौँदेखि उत्पीडनमा परेका त्यो समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भयो, जसरी चाहिँ उहाँले माफी मागिदिनु भयो, उहाँले शिर झुकाउँदै गर्दा हजारौँ वर्षदेखि शिर झुकाएर बसेका दलित समुदायको शिर उच्च भएको छ। त्यो बल्कि नेपालमा मात्र होइन, भारतको संसदमा पनि अहिले यो कुराको छलफल भइरहेको छ, यो बारेमा बडो चर्चा भइरहेको छ। अमेरिका विश्व समुदायमा यो कुरा चर्चा भइरहेको छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बुँदामा, बाचापत्रको पहिलो बुँदामा पनि यो उत्पीडनमा परेका दलित समुदायको न्याय, हित र समानताको पक्षमा कुरा गरेको थियो। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले पनि सार्वजनिक गरेका 100 बुँदामा 5 नम्बर बुँदामा पनि यो बुँदाको कार्यान्वयनका कुराहरू लिएको थियो। यो चाहिँ सरकारले प्राथमिकता राखेको थियो। म एउटा त्यो समुदायको, त्यो घरको, त्यो थरको एउटा प्रतिनिधिको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सम्मानित पार्टी सभापतिलाई, आदरणीय चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू सबैलाई चाहिँ हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउँछु।
तर आज नेकपा एमालेका दलका नेताले होइन अहिले पनि स्वीकार गर्नुभएको छैन, यसलाई कसरी लिन्छ?
अब त्यतातर्फ नजाउँ, मलाई मेरै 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 कुरा
यत्रो जनमतलाई अझै पनि अस्वीकार गर्नुभएको छ।
उहाँले सिधा सिधा यो विदेशीको सरकार हो र प्रतिशोध गर्दैछ यो सरकारले भन्नुभयो।
अब त्यता अब आज खासमा मेरो विषय चाहिँ आज मैले तपाईँहरूसँग बोल्ने चाहराखेको विषय चाहिँ वर्षौँदेखि म माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर बसेको थिएँ, त्यो पीडा र घृणाका विरुद्धमा बोलेको थिएँ।
हो,
त्यति बेला माइतीघर मण्डलामा बसेर चिच्याउँदै गर्दा हाम्रो स्वर कसैले नसुन्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति, अहिलेका पार्टी सभापति आदरणीय यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै हस्।
तर प्रतिपक्षले स्वीकार्न तयार छैन। प्रतिपक्ष त उसले भनिसक्यो, यो त आज सुरुवात मात्र, आज सुरुवात बैठक थियो, त्यसले गर्दा हामी संयमित भएर प्रतिरोध गऱ्यौँ। आगामी दिनमा अलिक अझ यो सशक्त ढङ्गबाट अगाडि बढ्न सक्छ। तपाईँको बैठक नचल्न पनि सक्ने सम्भावना प्रबल छ।
ए
त्यसलाई त तपाईँहरूले एउटा निकास दिनुपर्ने होला नि।
होइन, यसमा अब सरकारले काम गर्छ। आजको विषयवस्तु मैले बोलिहालेँ, अन्य विषयवस्तुमा जनताले स्पष्ट लाइभ हेर्नुभएको छ, नेपाली भाषामा सबैले बुझ्ने गरी कुराहरू भइरहेको छ। अब यसलाई सोच्दै हो ठिक छ, होइन त्यो त अब यत्रो
नेपाली भाषामै उहाँले भन्नुभयो विदेशीको सरकार भन्नुभयो, नेपाली भाषामै।
यो क्षमा मागेर समस्या समाधान हुने हो कि त्यसलाई कार्यान्वयनतर्फ अगाडि लाने हो?
यत्रो यत्रो दुई होइन, कार्यान्वयनतर्फ जानुपर्छ र लिएर जान्छौँ। हामी पनि त्यसमा काम गरिरहेका छौँ। राष्ट्रिय दलित आयोग लगायतका यहाँका संवैधानिक निकायहरूसँग, यहाँका जवाफदेही निकायहरूसँग समन्वय गरेर हामी पनि काम गरिरहेका छौँ। दलित समुदायको न्याय र हितको सन्दर्भमा उनीहरूको जीविकोपार्जन, उनीहरूको जीवनस्तरीय उकास्ने सन्दर्भमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा त हामी वर्षौँदेखि सडकमा बसेर पनि बोलिरहेका छौँ, लेखिरहेका छौँ, घोकिरहेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आइएको छ। यति कुरा ढुक्क हुनुहोस्, हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ।
अनि सहकारी पीडितको नि, सहकारी पीडितको नि,
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
तपाईँका शुभसूचकहरूले मन्त्रीमा देख्न चाहेका थिए, तर खगेन्द्र सुनार अहिलेको मन्त्रीमण्डलमा अटाएनन्, यसबारेमा के छ धारणा?
सहकारी पीडितलाई के भन्नुहुन्छ? सहकारी पीडित पनि खुसी छन्।
होइन, अब हामी जनताले यति धेरै मत दिनुभयो कि अब हामीलाई
कसलाई
छान्न पनि गाह्रो
होइन,
बनाउने कसलाई नबनाउने।
हुन्छ।
यसैले गर्दाखेरि यो चाहिँ राम्रा मध्येका राम्रा साथीहरू आउनुभएको छ। सरकारलाई सफलताको शुभकामना छ। हामी त साथमै छौँ, केही पनि छैन। यो जसले चलाए पनि देश बन्नु पर्यो, पहिला देश बन्नु पर्यो। देश बन्यो, ठाउँ बन्यो, गाउँ बन्यो भने एक दिन किन मन्त्री मात्रै अगाडि प्रधान थपेर पनि बनाउला नि, के गाह्रो।